हेलो एन्ड नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। अनि यहाँ चिम्फिङ मम्मीले केलाउँदै हुनुहुन्छ, अनि यता पनि छ। यो चाहिँ हरियालीको बेला टिपेको। अनि आज चाहिँ म के अरे भिडियो चाहिँ विनोदलाई बनाउन दिनेछु, किनभने विनोद चाहिँ पानीटार जाँदै हुनुहुन्छ। अनि पानीटार जाँदाखेरिको त्यहाँको चिया बगानहरू यसो खिचेर ल्याउनु है भनेर भन्ने छु। अनि त्यही भएर म चाहिँ जान सक्दिनँ, नानी पनि सानै छ, प्लस मलाई अलिक सन्चो पनि छैन, त्यही भएर विनोद जानुहुन्छ। जानुभएपछि चाहिँ के त त्यहाँको चिया बगान अनि कसरी जाँदै हुनुहुन्छ भनेर सर जाँदाखेरिको अनि भिडियोहरू थोरै थोरै क्लिप गरेर ल्याउनुहुन्छ, त्यसपछि एडिट म गर्छु, त्यसपछि हाल्नेछु भन्दै अहिलेलाई चाहिँ।
सबै जङ्गलै जङ्गल रहेछ त केटा।
हेलो नमस्ते, पारु राई भ्लगमा सबैलाई सुस्वागतम।
उसको नि भ्लग सुरु भइसक्यो।
अरे आमामा, एका बिहानै अहिले चाहिँ हामी हाम्रो पुर्ख्यौली जमिनमा आएको हो खास चाहिँ।
एक बिहानै मध्य 12 बजी अरे रहेछ।
अनि यस्तो उकालो छ है, अब ठाउँ पनि मजाको छ है होइन, यस्तो दामी छ ठाउँ।
यो चाहिँ समाधि स्थल भन्छ नि, समाधि स्थल रहेछ धेरैजनाको, अब चिनिँदैन उहाँहरूको हो।
यता आफ्नै फेरि चल्दैछ भ्लगिङ हो, मन थुलुङ राई चर्चित
थुलुङ भ्लगमा स्वागत छ तपाईँहरूलाई।
थुलुङ भ्लग्समा हो, चर्चित गायक सङ्गीतकार, अब अलिक दिन पछाडि एरेन्जर पनि हुँदैछ
यस्तो छ अब हो। त्यति साह्रो त होइन, सामान्य। के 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 भन्छु कि म अब, तर म फ्यामिली एरेन्ज चाहिँ गर्नु सकेको छुइनँ यार तैँले जस्तो होइन।
होइन। अनि हामी चाहिँ अब आज हिजै आएको हो खासमा, हिजो भिडियो बनाउँ भनेको ब्याट्री सकिएको, अब आज चाहिँ बनाएर अब अहिले हामी चाहिँ पानीटार जाने तर्खरमा माथिसम्म चाहिँ हिँडेर जानुपर्ने, गाह्रो भयो, मुटु भोक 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 गरिरहेछ नि। उफ, हिँड्ने बानी हराएछ कि मुटु भुक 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 गर्दैछ नि होइन।
छाती चरक चरक हुन्छ गर्मीले, ब्ल्याट ब्ल्याट हान्दैछ।
अनि दुई चारवटा यसो शब्द हानिदिनु नि त, अमिलो खालको जेन्युन
के हान्नु र हौ जिन्दगीमा, अमिलो। प्रचण्ड गर्मी छ उकालोमा, फ्यामिली प्याकलाई डोराएर उकालो हामी हिँड्दैछौँ। यो बाध्यता हो या व्यवस्था हो मलाई थाहा छैन। आम्मा साला कता ठुलै कविता होला जस्तो थियो होला होइन, तर मैले केही भन्न सकिनँ यार हिजो।
हो। हामी अहिले
तर मजा भइरहेछ यार उकालोमा घाममा हिँड्नु
अब पानी पोखरी जान्छौँ।
होइन हौ, पानी पोखरी होइन हौ।
ए पानीटार, पानीटार, ए पानीटार, पानी पोखरी भनिन्छ पानीटार है।
मलाई पानीपुरी सम्झिस् क्या होला नि,
गर्मीले पसिनै पसिना भइरहेछ। पानीटार भनेको त लगभग कता पर्छ?
यता पर्छ होला हौ सायद, अब यो डाँडादेखि उतापट्टि
सायद त्यतातिर पर्छ। अब हामी त्यताको यात्रा गर्छौँ, त्यहीँ पुगेर होइन देखाउँछौँ।
देखाउँछ होला नि पुरा।
अनि हाम्रो सानो एउटा अब फोटोसुट पनि नभनौँ होइन, सानो भिडियो सुटिङ पनि छ हाम्रो मन थुलुङ राईको एउटा गीतको टक्कै।
चाहिँ थोरै मेरो आउँछ एउटा थोरै थोरै मात्रै, तर यो मेकअप त चाहिन्थ्यो होला केटा यार, त्यहाँ गएर हल्का मेकअप गर्नु पर्ला।
अनि थोरै क्लिप मेकअप अब
मेकअप बक्स निकाल्ल है।
त्यहाँ गएर होइन 150मा 100 200मा गरिदिइहाल्छ नि उसले ब्युटी पार्लरहरूमा, केही छैन होइन।
ओके ओके।
अलिकति ह्यान्डसम बन्नु पऱ्यो। म त अब नदेखिने मान्छे जस्तो हुँदा नि केही हुँदैन, अब देखिने मान्छे चाहिँ अब त्यहाँ गएर हामी भिडियोहरू सुटिङ पनि गर्छौँ र त्यतै हामी देखाउँछौँ है। बाटो यस्तो छ। ल हामी चाहिँ अब लोकेसन हन्टिङ गरेको जस्तै हो यो एक तरिकाले। यसमा साथीहरू यो मकैको बोट क्यामेरामा चाहिँ अग्लो अग्लो देखिरहेको होला कि, तर इत्रु इत्रु छ होइन। तर घोगा चाहिँ हेर्नु नि, आमामा कत्रो कत्रो के यत्रो यत्रो घोगाहरू फलेको छ। बोटै छैन हौ त्यसमा त, हेर्नु नि, यसको त बोटै छैन, यसको त माथिको बोटै ढलेर मकै घोगा मात्रै छ यार। कत्रो कत्रो मकै के मकै रहेछ यो, हाइब्रिड होला। यो चाहिँ पानीटार पुग्ने ठाउँ हो नि त होइन।
सानो हुन् मनमा माया
अहिले चाहिँ हामी पानीटार आइपुग्न आँटेको छौँ खासमा, आइपुग्यो नै भन्दा पनि हो।
लगभग हाम्रो डेस्टिनेसन
नेपालको झन्डा पनि त्यहाँ दामी है,
दामी छ, दामी छ।
दामी छ। अब अहिले
भ्लगर नि फेरि भल्गर होइन नि।
म त खासमा भ्लगर होइन,
के त भल्गर त होइन नि,
म त खासै भ्लगर होइन। अब यता चाहिँ भ्लगरै हो मन्थुङ
भ्लगर भनेर चाहिँ नभन्नु।
मैले पनि भ्लग भनेर चाहिँ होइन, यसलाई एउटा फन जस्तो क्या घुम्दाखेरि चाहिँ।
ल साथीहरू, अब ठ्याक्कै हामी अहिले फाइनल्ली पानीटार छिर्ने बाटोमा चाहिँ आइपुगेको छ है।
फाइनल्ली गाइज हामी पानीटार आइपुगिसकेका छौँ।
यहाँदेखि उकालै जानु पऱ्यो पानीटार जानलाई चाहिँ।
हाम्रो बाइकलाई स्ट्यान्ड, बाइक स्ट्यान्डमा आएर अब हामी हिँड्दै हिँड्दै उकालो चढ्दैछौँ।
अब हामी हिँड्दै हिँड्दै जान्छौँ। उकालो, गर्मी, अति गर्मी। मन थुलुङ अगाडि हो अब।
खासमा
मन थुलुङ भ्लग्स हो होइन, भर्खर पहिलो भिडियो।
स्वागत गरौँ पछाडि हाम्रो पारु भ्लगमा चाहिँ एकदम विनोदजीले
जाँदैछ अगाडि, अब म पछाडि पछाडि पारु राई।
पारु राई अफिसियल भ्लगमा साथीले स्वागत गर्ने तयारी गर्दै हुनुहुन्छ।
कस्तो कस्तो छ त ठाउँ होइन, गएर टक्कसँगले हेर्ने। तर ठाउँ चाहिँ दामी, सानो भए पनि चिया बगान चाहिँ बबाले हेर्नु न, खतरनाक चिया बगान छ नि हौ नि, दामी के।
दामी छ हाम्रो दिदी बहिनी।
उकालो उकालो छ सिँढी। जुत्ता भन्दै त कति हजारको जुत्ता अरे।
यो मात्रै 22,000 गऱ्यो, तेरो कि मेरो चाहिँ? मेरो त हेर्न हालत पत्ला छ, नदेख्न जुत्ता। साथीभाइले माग्छ यार, फेरि हर्क सम्पाङको जस्तो जुत्ता बिक्छ मेरो पनि।
दिदीहरू चिया टिप्दै हुनुहुँदो रहेछ। यता पनि दामी छ। यता पारी चाहिँ कता के भन्ने ठाउँ पर्छ?
सिद्धि थुम्काहरू के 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 यता उता सिद्धि थुम्का पर्छ मलाई लाग्छ।
ए कुन चाहिँ हो सिधीथुम्का?
ए जितपुरेहरू पर्छ, यो जितपुरे बजार भनेको त्यो तल देखिएको।
उ यो रातो रातो घरहरू भएको के ऊ तलको?
अँ यो चाहिँ एकछिन पानीटार यही नै हो जितपुरे, त्यो जितपुरे हो।
ए
ऊ पर बुद्ध चोक, त्यो तलको भनेको चाहिँ उयो होला त्यो चाहिँ थाहा भएन मलाई, त्यो के भन्छ त्यो जितपुरे हो, यो पुरानो जितपुरे बजार, यो जितपुरे हो, जितपुरे जितपुरे पुरानो बजार हो, जितपुरै पर्छ पर्नु चाहिँ यो सबै जितपुरे बजार।
के ऊ त्यो भनौँ न, त्यो जितपुर हो। ए जितपुरे भन्ने अलगै हो। ए
नवमी होला हौ त्यो पर देखिएको बजार चाहिँ, नवमी डाँडा होइन, नवमी चाहिँ अब एक टेकान
जाउँ, अझै कति छ? एक टेकान भनेको
यति जति आयो त्यति। ऊ त्यो माथि होइन
ए ऊ त्यो हिँडेको ठाउँ हो, त्यो हिँडेको ठाउँ चाहिँ हो।
हो।
ऊ त्यहाँ रहेछ पानीटार भन्ने चाहिँ है, मान्छेहरू हिँड्दै गरेको ठाउँ।
ओके, टावर चाहिँ यो माथि हो, टावर चाहिँ हो। मान्छेहरू हिँड्दै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ आज, किनभने हामी यो कस्तो टाइममा आइपुगेका छौँ भने
ओ सेट रहेछ नि त ठाउँ त। क्यामेरामा चाहिँ कस्तो आइरहेछ कि, तर फेरि ठाउँ चाहिँ मार्ने रहेछ नि त हो बाबा।
मार्ने छ बाबा, मार्ने छ यो
अरे ठाउँ त मार्ने हो नि त, हेर्नु त है, यस्तो बवाल छैन त।
मार्ने चाहिँ छ साँच्चीकै साथीभाइ। इलामको देउमाई नगरपालिकामा पर्ने पानीटार चिया बगान हो साथी हो।
यो ठाउँमा चाहिँ धेरैजना मान्छेहरू आएको पनि छैन नि फेरि होइन। यो चाहिँ इलाम जिल्लाको देउमाई नगरपालिकामा पर्छ। अनि ठाउँको नाम चाहिँ पानीटार।
तर पानीको धारा चाहिँ देखिएको छैन।
पानी चाहिँ देखिएन, तर गर्मीले यस्तो भइरहेछ है। यो के को बोट हो?
यो चाहिँ छेउमै जानु छ साथी,
टाढोबाट हेर्दाखेरि त सुन्तला फलेको छ जस्तो देख्ने नि, त्यो ओरेन्ज ओरेन्ज कलर देख्दाखेरि माइनसले त माइनस हो नि त है, आँखाको पावर माइनस, ठ्याक्कै त्यस्तो देख्दिएको नि यार। बाबा हल्का यसो हानिदिउँ नि त के दामी।
-2.25 हो। ल तपाईँहरूलाई यो इलामको पर्यटकीय ठाउँ देउमाई नगरपालिकामा पर्ने यो पानीटार चिया बगानमा पारु भ्लगमा स्वागत गर्न चाहन्छौँ।
यस ए स्वागतै अहिलेसम्म अघि स्वागत गरिसकेको,
ए स्वागत भइसक्यो। पारु भ्लगमा हेर्नुहुने सबै भ्युवर्सहरूलाई हामी मेरो तर्फबाट के छ भने हामी इलामको यो देउमाई नगरपालिकाको पानीटार चिया बगान घुम्न आएको थियौँ।
तर अँध्यारो आएन, सिन दामी आइदियो नि त केटा ठाउँमा।
यो सिन चाहिँ दामी आयो, म चाहिँ अँधेरो आएँ भने चाहिँ म घामले डरेँ भन्ने बुझ्नु पऱ्यो।
होइन, अलिक हामी छायामा बसेर सिनलाई फोकस गरेको, केही छैन।
ओ हो हो, ओके ठिक छ। होइन भन्नु खोजेको केही छैन, हामीले भन्नुपर्ने साथीभाइ धेरै घुमिसक्नु भएको छ, हामीभन्दा धेरै जान्ने साथीभाइ छ।
आइदिनु होला, घुमिदिनु होला टाइपको होइन।
आइसक्नु भएको छ, घुमिसक्नु भएको छ भने फेरि दोहोऱ्याएर आउनुहोस् होला, के भन्नु छ भन्यो।
ल सबैजना आउनु होला होइन। अब हाम्रो चाहिँ सानो सुट पनि छ,
सामान्य यसो के कसो हुन्छ भन्ने हो।
सामान्य नै सुटिङ छ हाम्रो मन थुलुङ राईको, युट्युबबाटै आउँछ होइन, आउँछ तत्कालीन अवस्थामै आउँछ।
छोटो यो आउँछ आउँछ, तत्कालीन अवस्थामा आउँछ साथी, गम्भीर अवस्था
अनि हामी त्यसैको सानो सुट गरौँ पनि भनेर पनि आएको। ल फाइनली यो हेर्नु त
यही हो, यही
के ए यो शङ्ख पो रहेछ त नि।
शङ्ख पार्क भनौँ न यसलाई।
ल यस्तो रहेछ। खास पानीटार भनेकै मेन
पानीटारको मुख्य पानी भनेको यहीँ हो क्या।
आकर्षक नै यही हो त।
पानीटारको शङ्ख
तर के रहेछ भने दुःखको कुरो, पानीटारमा पानी चाहिँ लगभग 1 इन्च 2 इन्च चाहिँ रहेछ हौ। त्यति रहेछ होइन। तर भ्यू चाहिँ फेरि बबालै छ। भ्यूको चाहिँ फेरि कुरा नगरे हुन्छ होइन। यस्तो दामी छ है। फाइनल्ली यस्तो बबाल छ चारैतिर। यो जति पनि चाहिँ चिया टिपिरहनु भएको छ। रमाइलो ठाउँ छ, घुम्न आउनु सबैजना होइन।
एकदम राम्रो छ।
एकदम राम्रो छ। मन थुलुङलाई यहाँ एकदम टिकटकमा व्यस्त,
त्यस्तो होइन, त्यसो नभनौँ न, म टिकटक चलाउँदिनँ।
यस्तो खतरनाक मान्छे।
अहिले एउटा टिकटकमा एउटा दामी गीत गाइदिएको कि
अनि यो फोहोर मैला चाहिँ फिटिक्कै फिटिक्कै गर्नु भएन, जो कोही आए पनि यहाँनिर गाह्रो छ ठाउँ। यस्तो राम्रो, यस्तो रमाइलो होइन। अब हामी चाहिँ टक्कसँगले फर्किँदै गरेको, हामी 1-2 घन्टाभन्दा धेर बस्यो होला होइन। रमाइलो गरियो, चिसो हावा खाइयो, तातो घाम एकदम फेरि होइन। यस्तो बवाल छ मौसम है, यस्तो दामी मौसम, यस्तो दामी ठाउँ, आमामामा खतरा रमाइलो है। ल सबैजना आउनु पर्यो घुम्नु होइन। जति पनि हेर्दै हुनुहुन्छ यो भिडियो हेरेर पनि कसैले आउने सोचमा हुनुहुन्छ भने इलामको कन्याम होइन, अनि अब त्यस्तै अब यहाँ पनि एकदम सुन्दरै ठाउँ छ, राम्रो ठाउँ छ। यहाँ आएर चाहिँ घुम्नुभयो भने पक्कै पनि मन पर्नेछ तपाईँहरूलाई। चियाबारीहरू हेर्ने, डाँडाकाँडा हल्का हेर्ने हो भने चाहिँ अब यो क्यामेरामा चाहिँ अलिक भने जस्तो देखिँदैन, सम्म सम्मै देखिँदो रहेछ कि, तर यो सानो सानो डाँडा टाँडा छ कि मिलेको टाइपको है। कस्तो दामी छ, एकदम रमाइलो छ। आउनु होला सबैजना, घुम्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला होइन। अब यहाँ आउनलाई त्यस्तो गाह्रो पनि छैन, बाटो राम्रै छ। अब इलामतिरबाट यता झापा उँधो त्यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै इलाम आउने, बिप्लाटे आउने सिधै, अनि यता मङ्गलबारे जाने बाटो, यता फिदिम ताप्लेजुङ जाने बाटो आएर त्यहाँ नेपालटार भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ सट्ट यता मङ्गलबारे जाने बाटो छुटेर आउँछ। त्यहाँबाट सर्र आएपछि चाहिँ त्यो बाटो नछोडी आएपछि चाहिँ अलि ओर आएपछि एउटा यहाँ आउने ठाउँ छुटिन्छ होइन। अनि यो ठ्याक्कै ठाउँमा आएपछि चाहिँ तपाईँहरूले बाटो राम्रै छ, पिचै छ। यहाँ अलिकति यो अलिकति उतिदेखि यहाँसम्म मात्रै सानो बाटो छ, चियाबारीले गर्दा होला नबनाएको, नत्र बाटो पिचै पिच छ, रमाइलो छ होइन। यतै हाम्रो मन थुलुङ राई हेर्नु त क्या दामी होइन, यहाँ क्या दामी भ्यू आउँछ यहाँनिर। अब चट्ट क्यामेरा लगाएर यस्तो ठाउँमा चाहिँ मजाले होइन गर्ने हो भने चाहिँ अनि अलिकति मोडलहरू पनि अनि खतरनाकै अलिक हुनु भने त अनि ड्रेसअप पनि राम्रो हुनु भने त अनि सानो हुन्छ त, आम्मामामा खतरनाक नि देख्छ नि अनि। ल
खतरनाकै देख्ने ठाउँ हो नि त बाबा।
अब यहाँबाट हामी बिस्तारै बिस्तारै जान्छौँ आज होइन, फर्किन्छौँ आज हामी घर चाहिँ। घर फर्किँदा अलिअलि अलिअलि खिच्दै खिच्दै जान्छु। आउँदाखेरि चाहिँ अलिक नखिचेको, आउँदाखेरिको भिडियो चाहिँ हाम्रो थुलुङ भ्लग्समा आउँछ, जाँदाखेरिको चाहिँ अब यहाँ तारु राई अफिसियलमा आउँछ। ल अब हामी यहाँ हल्का फुल्का यसो टिकटकहरू बनाउने होइन, खै के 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 भिडियोहरू खिच्छौँ थोरै, अब त्यस्तो उस्तै हो, रमाइलो गर्ने। अहिले चाहिँ ठ्याक्कै हामी यहाँ कहाँ जाँदै गरेको भने पानीटारकै हो, यो ठ्याक्कै झन्डा भएको ठाउँ होइन, झन्डा देखेको देखेन होइन, यो झन्डा भएको ठाउँमा जाँदै गरेको अवस्था है। त्यहाँबाट जाने अब हल्का के कस्तो हुन्छ होइन, त्यहाँबाट पनि भ्लग चल्दैछ यता पनि।
नेपाली इतिहासको नेपाली झन्डा फरफराइरहेछ कि, त्यो भएर चाहिँ मैले पनि यो झन्डालाई फोकस गरिरहेको छु।
यहाँ दामी गरेर फरफराएर छ बाबा
नेपालप्रतिको एउटा माया झन्डाले बिरिङ खोलाहरू।
माया। ल अहिले चाहिँ हामी अर्कै ठाउँमा छौँ पानीटारकै। अब यतातिर
यो सिद्धिथुम्का हो, यो सिद्धिथुम्का हो, यो चुली सिद्धिथुम्का हो।
उयो पारीको डाँडा, यो सिद्धिथुम्का भयो, यो चाहिँ यो है, यो सिद्धिथुम्का। अनि यता यहाँ भनेको फेरि झापा भयो।
झापा भयो,
ऊ तलतिर त्यो सेतो सेतो देखेको छ, त्यो अब क्यामेरामा नदेख्दो रहेछ, पुरै वाइट भएर। जस त्यहाँनिर झापाहरू देखिरहेछ, त्यो झापा भयो, खोलाहरू देखिरहेछ, क्यामेरामा नदेख्दो रहेछ।
खोलाहरू देखिरहेछ, खोलाहरू। यो चाहिँ यो सिद्धिथुम्का, यो जितपुर, जितपुर हो।
अनि यतातिर जितपुर भयो, यता सिद्धिथुम्का, झुल्के घाम हेर्ने ठाउँ इलामको यो पनि हो एउटा सिद्धिथुम्का।
सिद्धिथुम्का
सन्दकपुरबाट नि हेर्न सकिन्छ, अनि श्रीअन्तु तिन ठाउँबाट चाहिँ हेर्न सकिन्छ विशेष होइन। अनि यो अब भन्दा भन्दै अब भने जस्तो हुन्छ होला साथीभाइ, यो भने जस्तो यो के हो। अनि यहाँ पिकनिक खानु मान्छेहरू दह्रो आउने रहेछ कि, तर पिकनिक त खाँदो रहेछ, अनि खाएर फेरि यहीँ हगेर जाँदो रहेछ कि।
यहाँ यो सम्बन्धित
मलाई एकदम खराब लाग्यो है यो फोहोर मैला।
काम चाहिँ नगरौँ भन्ने चाहिँ हामी होइन।
अलिक यसलाई फोहोर मैला भन्दैन नि, यो चाहिँ खाएर अब यहीँ पिकनिक खायो अनि यहीँ हगेर यसरी जानु त अलिक राम्रो भएन कि।
फोहोर मैलाबाट चाहिँ जानेर गरेको मैला हो।
यहाँ हेर्नु न कस्तो हगेको छ्या,
सुहाएन होइन।
गुवै गु के यतातिर हेर्नु न, यहाँ हेर्नु त गु जहाँ खाएर त्यहीँ। अब यही गु खाएर चाहिँ यही यसैमा गु खाएर अनि यहीँ गु चाहिँ फेरि यहीँ नै यसैले पुछेर यहीँ के मुख चाहिँ यसैले कुल्ला गरेको होला है गु खाएर मुखले। यो बानी चाहिँ छोडौँ होइन, जो कोही आए पनि, किनभने घरमा त गर्नु गर्नु कसैले देख्दैन कि, वर्ष घरमा आफै सफा गरेर बस्नु राम्रो। यो हग्ने बानी नराम्रो यस्तोतिर, यो एकदम राम्रो ठाउँतिर खराब हग्ने बानी। हामी गएको हो ल, अब हामी होइन बिस्तारै फर्किने फर्किने क्रममा एकदम दामी होइन साथीभाइहरूलाई विशेष अब जानकारी चाहिँ के हो भने हामी सभ्य बन्नु पऱ्यो के। फोहोर मैला गर्ने त भन्दाखेरि त अब नगर्ने हो नि त, कहीँ पनि नराम्रो हो कि कसो।
यो यति सुन्दर ठाउँ छ होइन। हामी कहाँ कहाँ टाढा टाढा पिकनिकमा आउँछौँ। हामीले त्यो जुन हामीले यहीँ बोकेर आएको हुन्छौँ खानेकुराहरू लिएर कार्टुनमा लिएको हुन्छौँ खाने टक्कसँगले, अनि त्यसलाई नै फेरि त्यही एउटा बोरामा अथवा प्लास्टिकको झोलामा हालेर आफूले जेमा आएको हुन्छ लगेर साइड फोहोर डस्टबिनहरू हुन्छन् साइडमा राखिदिएको होला यतातिर कतै, फोहोर चाहिँ लाने, नत्र नलगे पनि पोका पारेर एक ठाउँ जग्गामा ठ्याक्कै राखिदिँदाखेरि यहाँको आयोजक समिति भन्दा नि यहाँको के व्यवस्थापन समितिले लाई उठाएर फाल्न सक्छ भन्ने त्यो
फोहोर लाने, फोहोर चाहिँ लाने, तर यसरी उठाएर लान्छ, तर जताततै यसरी हगेर जानु भएन होइन।
खाएको ठाउँमा हग्नु चाहिँ मिलेन,
हगेर त्यसरी त्यो गु नै गु जताततै होइन।
भन्दा भन्दा मिलेन यार साथी।
ल अब त्यही हो होइन, जहाँ बुझिहाल्नु भयो
ल अब यो हाम्रो पारु भ्लग अफिसियल भ्लगलाई एकदम माया गर्नुहोस्। सँगसँगै थुलुङ
भ्लग्स।
भ्लग छ मेरो चाहिँ भर्खर खोलेको छु, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई सबैलाई स्वागत गर्छौँ र मेरो थुलुङ भ्लग चाहिँ अब यहीँबाट इन्ड गर्छु।
ल
पारु भ्लग चाहिँ अब निरन्तर चलिरहन्छ, हामी फर्किँदैछौँ। पारु भ्लग्सलाई एकदम
अब हाम्रो आउँदा आउँदा थुलुङ भ्लग्स हेर्ने कसरी आउने भनेर, अब जाँदाखेरि त अब के भन्नु होइन, जाँदाखेरि त्यही बाटो हो फर्किने हो, तर अब जाँदाखेरि उल्टो पनि भ्यू हुन्छ नि त, उल्टो भ्यू पनि कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब होइन चट्टसँगले त्यो उयो गरेर।
जाँदाको अब के भन्ने, कसो गर्ने, उल्टो भ्यू कस्तो देखिन्छ,
गर्मी एकदम गर्मी छ, आमामा खतरनाकै गर्मी, पसिनै पसिना होइन, गाह्रो छ होइन।
बाँधेको छ नि, चिया टिप्दै हुनुहुन्छ उहाँहरू।
उतल हेर्नु चिया टिपाई यस्तो दामी छ होइन, देख्दै हुनुहुन्छ होला, चिया टिप्दै हुनुहुन्छ हाम्रो दिदीहरू हुनुहुन्छ। ल सबैजनालाई अब बाटोमा होइन देखाउँदै देखाउँदै जान्छु, त्यस्तै हो। ल अहिले चाहिँ हामी अब पानीटारलाई होइन योपालि चाहिँ बाई बाई भनेर टक्कसँगले लागिँदैछ।
बाई बाई गर्दै पछि म नानीको मम्मीसँग आउने होला नि त फेरि।
अब पछि हामी फ्यामिली आउँछौँ नानीसँग। अनि अब अहिले एकछिनमा चाहिँ यो मोबाइल चाहिँ त्यहाँ मुखमै झुन्डाउनुपर्छ।
ए यहाँ अगाडि
स्ट्यान्डमा अहिले चाहिँ हातमै राखौँ होइन, एक मजै हुन्छ हातको पनि होइन। काइदा काइदाले ड्रोन सटहरू गिम्बल सटहरू खिच्न मिल्यो नि त होइन। र अब हामी यहाँबाट चाहिँ पानीटारबाट फर्किँदैछौँ। पानीटारको आउने बाटो चाहिँ यस्तो छ सानो, अब तल मेन रोड भेटेपछि चाहिँ खुलै छ बाटो, अप्ठ्यारो छैन, तपाईँहरू आउन सक्नुहुन्छ मजाले आरामले है।
सजिलो छ, सजिलो सजिलो।
अब यस्तो दामी ठाउँलाई चाहिँ इग्नोर गर्नु भएन जो कोहीले पनि। यसो एकचोटि आउँदाखेरि चाहिँ यो ठाउँ पनि नछुटाउने खालको ठाउँ चाहिँ हो है, एकदमै राम्रो छ
एकदम राम्रो छ चिया बगान, सुन्दर चिया बगान।
मजाले होइन। चियाबारी सानो सानो डाँडा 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 है, चियाबारी
तपाईँहरूलाई स्वागत गर्दछु।
अलिकति कुलेखानीबाट त्यो अलिक पर त्यो एउटा भेडा बाख्रा चराउने छ नि, त्यहाँको जस्तै भाइब आउँछ हौ। अझै त्योभन्दा राम्रो छ, त्यसमा चाहिँ थोरै छ कि यसमा एकदम धेरै छ। भाइब चाहिँ त्यही आउँछ आउनु चाहिँ। ल अब बाटोमा अलिअलि खिच्दै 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 हामी ठ्याक्कै माईपोखरी
सम्मै पुग्छौँ।
सम्मै पुग्छौँ। बढानी उतै देउराली, अनि त्यहाँसम्म हुन्छ हाम्रो यात्रा। यहीँ गएर टुङ्गिन्छ होइन।
मैले त टुङ्गै दिइसकेँ।
अब आउँदाखेरिको हाम्रो मन थुलुङ दाईको चाहिँ थुलुङ ब्लग्स चाहिँ अब आउँदाखेरिको छ भने जाँदाखेरि चाहिँ अब बाबु राई अफिसियल यसमा छ होइन।
विज्ञापन गर्दै गरौँ है।
थुलुङ ब्लग्सलाई पनि पहिलो हो।
अब यो भनेको चाहिँ बेलासेतिरबाट झापा जाने बाटो हो,
यो चाहिँ अब झापा र इलाम मङ्गलबारेबाट बेलासेको बाटो हुँदै दानाबारी शुक्रबारे हुँदै शनिसरे निक्लिने रोड।
मङ्गलबारे झापा।
अब यहाँ चाहिँ ठ्याक्कै अलिक ठुलै बाटो छ, तर यो पिच चाहिँ के हो, यो पिच गरेको थियो कि ग्राभल गरेको थियो भन्ने अलिक भएन होइन, तर यो पिचै गरेको होला, तर सबै उठेर ग्राभल भएछ है।
कन्फ्युजन त्यस्तै लाग्दैछ।
त्यस्तै त्यस्तै छ। बाटोमा हामी अलिअलि देखाउँदै देखाउँदै जान्छौँ है।
झलक झलक।
बाटो दामी, मौसम पनि दामी, ठाउँ पनि दामी।
भर्खर हामी मङ्गलबारेबाट ए नास के भेराइटिज, गाडी पनि यतिखेर स्टार्ट बन्द हुनुपर्ने। मङ्गलबारेबाट हाम्रो यात्रा अगाडि बढ्दैछ। नेपालटारसम्म आइसक्यौँ हामी। अब यहाँदेखि उता चाहिँ हाइवे लाग्छ। अब यहाँ ऐनाहरू पनि निकाल्नुपर्छ बाइकको, गाह्रो छ।
देखिने बनाउनु पर्यो होइन।
पछाडि को आउँदैछ, के हो कसो हो भन्ने त चाहियो नि त होइन। लु ट्राफिक दादा त्यो ठिक छ, देखिरहेछ नि क्यामेरामा। ओके।
तर ठ्याक्कै फैलिएको छ कि तर ठुलो बाइक छ। अब यहाँबाट सिधै होइन,
नेपालटारदेखि
नेपालटारबाट सिधै क्वाखोला, क्वाखोलाबाट पिप्लाटे, पिप्लाटेबाट सिधा उयो। मोबाइलको ब्याट्री पनि सकिन आँटेको अवस्था होइन।
हाई हाई इन्डिङ माथि,
त्यसले चाहिँ इन्डिङ चाहिँ माथि, इन्डिङ चाहिँ माथि भइदिइरहेको के।
इन्डिङ घरमा पुग्यौँ भनेर एकचोटि ओछ्यानबाट।
त्यो बहिनीहरूले पनि अब यसो हात हल्लाउँदै थियो, अब पछि देख्यो भने सब्सक्राइब होइन।
सब्सक्राइब गरिदिनु नानीहरू, सानो सानो नानीहरू, यो बिबी मेमोरियलको नानीहरू हो यिनीहरू जस्तो लाग्यो।
कौवा
काका कौवा फुटबलर भाइहरू जस्तो छ। मलाई केले काँक्रोले हो यतिखेर डामेको? ठिकै ठिक छ अहिले।
चिसो हुनु
होइन दामी भएर डामेको होइन, बिजाएको भन्नु खोजेको।
ए
इन्द्रेणी पनि देखिन्छ भने यो क्यामेराले देख्छ कि देख्दैन थाहा भएन।
कहाँ छ त यिनीहरू पनि छैन।
देखिरहेछ,
कहाँ छ?
इन्द्रेणी परिरहेछ हौ। ऊ यहाँ घरबाट ठ्याक्कै देखिन्छ हो।
ए अँ, कसो कसो गरेर पो देखिन्छ। घरको यतापट्टि चाहिँ देख्दो रहेछ, त्यतापट्टि देख्दैन।
कुन फेरि यहाँबाट खासै देख्दैन, त माथिल्लो तला देखेको थियो अघि। यो खासमा मेची राजमार्ग हो हुनु चाहिँ, तर साह्रै सानो छ। अनि यो अम्लिसो रोपेर पनि मान्छेलाई निकै असर गर्छ यसले। अब अम्लिसो रोप्नु परिहाल्यो, आफ्नो बारीमा घाँस चाहियो हामीलाई फेरि होइन, तर यो घाँसले सानो असर गर्दैन त उताबाट आउँदा। एउटा केही देखिँदैन यार। हुस्सु लागेको बेला चाहिँ गाह्रो हो यो बाटोमा नि। म धेरैचोटि परिसकेँ हुस्सु लागेको बेला।
तर आज चाहिँ राम्रो
आजको दिन त साला राजा दिन भयो नि। आजको दिन चाहिँ हामी लगभग निकै राम्रो भिडियोहरू कब्जा गर्न पाइएको छ आज
दिनको हिसाबले
दिनको हिसाबले। अनि काम पनि ठिकै भयो। अब जुन चाहको इच्छा गरेको कुराहरू लगभग एक खालको होइन, मिटिङहरू सफल।
सफल भयो होइन। ऊ त्यहाँ पनि टक्क
यो मेरो अब मोबाइल होल्डरले कतिको देखाउँछ त्यति मात्रै खिचिरहेछ हो। वाइट छ छनु चाहिँ
पुरै वाइट छ।
देख्दैन। अब तैँले फेरि यो एकरो त नचलाउने होला नि त।
ल साथीहरू, अहिले चाहिँ हामी पिप्लाटे भन्ने ठाउँमा आइपुगेको छौँ। ब्याट्री सकिएको हुनाले गर्दाखेरि ठ्याक्क यहाँदेखि उता चाहिँ भिडियो नबनाऊ भन्ने भयो कि।
अब हामी घर जाने तर्खरमा हो होइन। अब यहाँदेखि अब हामी सिधै माईपोखरी अनि देउराली घर पुग्नेछौँ। अनि ब्याट्री सकेको हुनाले गर्दाखेरि चाहिँ भिडियो नबनाउने भन्ने भयो। अनि रात पनि परिसक्यो कि। अब आजको भिडियो यस्तै यस्तै हो, फेरि फेरि अर्कोचोटि जाँदा होइन,
अर्को जग्गामा,
अर्को जग्गामा अर्को ठाउँमा हामी टक्कसँगले बनाउनेछौँ भन्दै
दुई शब्द अन्त गर्न चाहन्छु।
यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन।